तिमीलाई रोजे विश्वास गरे मुटु झिकेर तिमीलाई सुम्पिदिए, टुटकारी दियो फुटकारी दियो, त्यही शोकले आज म रोगी भए। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नै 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 नभन्नुला। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको पछिल्लो एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ र तपाईँहरूले रुचाइदिइराख्नु भएको छ। त्यस्तै आज पनि मसँग एकजना एकदमै प्रतिभाशाली युवा हुनुहुन्छ जो खोटाङबाट हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् र तपाईँहरूको छरछिमेकमा पनि त्यस्तै अन्य प्रतिभाहरू छन् भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर यहाँ स्क्रिनमा पनि छ। यति भन्दै आउनुहोस्, ढिला नगरी उहाँलाई स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
जस्तो अब तपाईँको मैले मेरो साथीले चाहिँ तपाईँलाई रिकमेन्ड गर्नुभएको थियो, उहाँको एकदमै राम्रो स्वर छ अनि एउटा इन्टरभ्यू राखौँ है भनेर मैले राखेको होइन। जस अब सुरुवातमा चाहिँ तपाईँको परिचयबाट त्यसपछि एउटा गीत गाएर चाहिँ हामी आजको इन्टरभ्यू सुरु गरौँ है त।
हुन्छ, मेरो नाम चाहिँ प्रकाश राई, मेरो घर चाहिँ खोटाङ जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 2 र म काठमाडौँ आएको 2 वर्ष लगभग भयो।
ए भनेपछि काठमाडौँ आएको चाहिँ 2 वर्ष भयो नि त। भनेपछि ठिक छ, आज हामी सुरु गर्छौँ एउटा गीतबाट जुन चाहिँ अब तपाईँ राजेश पाल राई दाईको मलाई भन्नुभएको थियो अघि सुरुमा म तिमीलाई रोजे गाउँछु भन्नुभएको थियो, सायद आज हामी त्यहीबाट सुरु गर्छौँ है।
हुन्छ, म चाहिँ यो अवस्थामा राजेश पाल दाईलाई एकचोटि सम्झिन चाहन्छु, किनभने म उहाँकै गीतहरू प्रायः गरेर गाउने गर्छु र आज पनि मैले हजुरहरूको यो ओरिजिनल खबरमा चाहिँ उहाँकै गीतलाई बढी प्राथमिकता दिनेछु र उहाँले गाउनुभएको गीत तिमीलाई रोजे, यही गीत गाउन चाहन्छु म।
तिमीलाई विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, टुटकार दियो फुटकार दियो, त्यही शोकले आज म रोगी भए। निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई जोगी बनाए। माया साँच्ने मुहार रहेछ, मुहार रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरे, आफैलाई जोगी बनाए। Thank you दाइ।
एकदमै मिठो, एकदमै म त हेरेको हेरेँ भने तपाईँले त्यो त्यति लामो स्वर तान्नुभयो। पक्कै पनि राजेश पाल राई दाइले पक्कै यो इन्टरभ्यू हेर्ने पक्कै पनि खुसी हुनुहुन्छ। सायद मेरो विचारमा त तपाईँले न्याय गर्नुभयो जस्तो लाग्यो यो गीतलाई।
हजुर, अब उहाँले गीतहरू, उहाँको गीतहरू चाहिँ अब अलिकति धेरै हाइस्टमा हुन्छ होइन, हाई लेभलमा हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले पनि गाउँदाखेरि धेरै रिस्क लिनुपर्ने हुन्छ। उहाँको गीतमा चाहिँ अलिक धेरै मेहनत गर्नुपर्छ होइन। उहाँको गीत गाउनलाई त्यति सहज म ठान्दिनँ, त्यही भएर।
जे होस् अलिक गाह्रो पनि छ, कोसिस गर्ने हो होइन, तपाईँ नवप्रतिभा हुनुहुन्छ। जे होस् मेरो विचारमा त पक्कै पनि दर्शकलाई पनि यो रुचाइ हुन्छ यो, किनकि रुचि लाग्छ यो यति राम्रो गाउनुभएको छ होइन। सुरुमै राजेश पाल राई दाई जस्तो एउटा विशिष्ट व्यक्ति, जो विशिष्ट गायक नेपाली गीत सङ्गीतमा यति लामो यात्रा तय गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई मैले पनि रेस्पेक्ट गर्छु होइन। अन्त अब समग्र नेपाली सबैले रेस्पेक्ट गर्नुपर्छ। फेरि अब अलिकति कुरा गर्दा तपाईँ खोटाङबाट हुनुहुन्छ, काठमाडौँ आउनुभएको छ 2 वर्ष भयो भनेपछि के को सिलसिलामा आउनुभएको थियो काठमाडौँ?
खासमा म काठमाडौँ चाहिँ मैले सोचेअनुसार चाहिँ म काठमाडौँ आउनुको उद्देश्य भनेको चाहिँ एउटा पढाइलाई पनि अगाडि बढाउनलाई हो र दोस्रो कुरा चाहिँ म सङ्गीतमा नै लागेर अलिकति नाम कमाउने इच्छा, त्यही भएर नि काठमाडौँ सायद आए जस्तो लाग्छ मलाई।
त्यसरी आउनुभएको होइन त। ठिक छ, दुईवटा कुरालाई एउटा पढाइ, एउटा गीत सङ्गीतलाई आउनुभएछ होइन। यो कुरा पनि एकदमै राम्रो छ। तपाईँले सुरुमा राजेश पाल राई दाईको गीत गाउनुभयो होइन, भनेपछि तपाईँले म्युजिक क्लास जानुभएको छ छैन?
म्युजिक अहिलेसम्म मैले सिकेको छैन, तर सिक्ने क्रममा चाहिँ छु।
सिक्ने क्रममा हुनुहुन्छ होइन। पक्कै पनि एउटा सङ्गीत सिक्न पनि जरुरी छ, किनकि अहिले कम्पिटिसनहरू बढिरहेको छ। तपाईँ जस्तो नवगायक हामीले पनि धेरै इन्टरभ्यू लिन्छौँ, धेरै त राम्रो पनि गरिराख्नु भएको छ। पक्कै पनि एउटा राम्रो प्रतिभा भयो भने त अगाडि आइन्छ नै होइन त।
हजुर हजुर, अवश्य नै।
तपाईँले सुरुवातमै एउटा राजेश पाल राई दाई जस्तो एउटा विशिष्ट व्यक्तिको गीत गाउनुभयो होइन, म्युजिक क्लास नगई पनि यत्तिकै राम्रो गीत गाउनु हुँदो रहेछ, पक्कै पनि त्यो एकदमै राम्रो कुरा हो। फेरि पनि एउटा गीत सुन्न मन लागेको छ मलाई। तपाईँले अघि मलाई लिस्ट दिनुभएको छ, म यो यो गीत प्रिपेयर गरेर आएको छु है भन्नुभएको थियो। मैले भन्दाखेरि पिउँदिनँ भन्दा भन्दै भनेपछि शिव परियार दाईको, उहाँ पनि एउटा एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, उहाँको यो गीत अलिकति सुनाइदिनु पर्यो दर्शकलाई।
हुन्छ, शिव परियार दाई उहाँ पनि मलाई एकदमै धेरै राम्रो लाग्छ। उहाँको गाउने शैलीहरू, उहाँले गाउँको आवाजहरू होइन, गाउने आवाजहरू सुन्ने गर्छु र त्यो गीत चाहिँ मैले अलिकति गुनगुनाउन चाहन्छु है त।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
धन्यवाद दाइ।
एकदमै मिठो, यो पनि एकदमै तपाईँले भनेपछि राजेश पाल राई दाईको, शिव परियार दाईको सबैको गीत गाउनु हुँदो रहेछ। जे होस् एकदमै राम्रो लाग्यो मलाई। तपाईँले कहिलेदेखि सुरु गर्नुभयो जस्तो गीत गाउनको लागि हुन्छ नि, आफूलाई रियलाइज हुन्छ नि एउटा, ए मैले पनि गाउन सक्ने रहेछु भन्ने टाइपको एउटा कहिलेदेखि फिल आएको थियो त्यस्तो?
होइन, म गीत चाहिँ बच्चादेखि नै गाउँथेँ, जुन चाहिँ अब मैले सानै उमेरदेखि गीतहरू यसो गाउने गर्थेँ।
तर मेन्टल्ली अब गाउनै पर्छ भन्ने हिसाबले चाहिँ मैले अगाडि बढेको थिइनँ होइन। तर गीतहरू गाउने क्रममा यसो कार्यक्रमहरू, स्टेज प्रोग्रामहरूतिर चाहिँ अब गाउँथेँ। त्यतिखेर अब रेस्पोन्स पनि राम्रै आउँथ्यो, साथीभाइहरूले अब राम्रै छ, तिमीले यो क्षेत्रमा पनि तिम्रो भविष्य हामीले देखेका छौँ होइन, यो अब तिमीले सङ्गीत सिक्न जरुरी छ होइन। यो क्षेत्रमा म आफै पनि एक्कासी जानुभन्दा पनि यहाँनिर चाहिँ मैले यो फिल्डमा बुझ्नु जरुरी छ होइन, सङ्गीत सिक्ने अनि त्यो पश्चात चाहिँ यो क्षेत्रमा लाग्ने भन्ने मेरो उद्देश्य छ, चाहना छ।
चाहना छ होइन त? ठिक छ। जस्तो अब तपाईँ खोटाङ जिल्लाबाट गर्नुहुन्छ, पक्कै पनि खोटाङ जिल्ला एउटा साङ्गीतिक माहौल भएको जिल्ला भन्छु म, किनकि धेरैजना त्यहाँबाट पनि सिङ्गरहरू कलाकारहरू निक्लिनु भएको छ। तपाईँ काठमाडौँ आउनुभएको छ, पढाइको कुरा गर्नुभएको थियो अघि, अलिकति मैले त्यही कुरा जोड्छु। अहिले पढाइ कहाँ पुर्याउनु भयो?
अहिले मेरो पढाइ चाहिँ बिचमा स्थगित रहेको छ होइन, म पढ्ने क्रममा चाहिँ छु, तर अहिले पढाइलाई मैले अलिकति स्थगित राखेको छु, किनभनेदेखि म अहिले अरू नै काममा व्यस्त भएकोले गर्दा पढाइलाई चाहिँ अब यो पछाडि चाहिँ पढाइलाई पनि म अगाडि बढाउनेछु।
कसरी ठिक छ। जस्तो अब तपाईँ खोटाङ जिल्लाबाट काठमाडौँ आउनुभएको छ, अब गीत सङ्गीतमा पनि हुनुहुन्छ होइन, जस्तो साथीभाइको प्रतिक्रिया हुन्छ, पक्कै पनि हामीले हरेक कुरामा हाम्रो हरेक जिन्दगीको मोडमा चाहिँ साथीभाइको एउटा हौसला पनि चाहिन्छ। तपाईँलाई चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो उहाँहरूले?
साथीभाइहरूले जे होस् मलाई लाग्छ अहिलेसम्म म जुन जति साथीभाइहरू छ उहाँहरूले यो विषयलाई लिएर मलाई लाग्छ उहाँहरूले नराम्रो प्रतिक्रिया चाहिँ अहिलेसम्म दिनुभएको छैन र सबै साथीभाइहरूले आफ्नो आफन्तहरूले होइन यो पक्षलाई चाहिँ अलिकति तिमीले मध्यनजर गर्नुपर्छ है भन्ने खालको हजुर सन्देशहरू दिनुहुन्छ।
दिनुहुन्छ होइन त? भनेपछि फ्यामिली चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ नि यो कुरामा?
यो कुरामा मेरो फ्यामिलीहरू एकदमै सपोर्ट हुनुहुन्छ मेरो फ्यामिलीमा होइन। मलाई फ्यामिलीले अब मेरो विषयलाई लिएर अब फ्यामिलीले मलाई सबै कुराहरूमा सपोर्ट गरिरहनु भएको छ र यो क्षेत्रमा पनि तिमीलाई हामीले सपोर्ट गर्छौँ, तर यो क्षेत्रमा पनि तिमीले लागेर राम्रो काम गर्नेछौ भन्ने खालको अब त्यो खालको रेस्पोन्सहरू आउँछ।
ठिक छ, अब कुरा गर्दै जानुपर्छ, बिचबिचमा एउटा तपाईँको गीत सङ्गीत पनि सुन्नुपर्छ, किनकि नयाँ प्रतिभाको अलिकति गीत सङ्गीतै रुचाउनुहुन्छ होला पक्कै पनि दर्शकले होइन। म यति बेला तपाईँले शिव परियार दाईको गाइनुभयो, राजपाल दाईको पनि गाउनुभयो भनेपछि म यतिखेर तपाईँले दिएको लिस्ट हेर्दाखेरि तिमी रोएको पल तिमीलाई सुगम पोखरेल दाईको गीत रहेछ, उहाँको पनि गाउनु पऱ्यो है त।
ओके। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै। धन्यवाद।
एकदमै मिठो, एकदमै राम्रो। म हेरेको हेरेमा तपाईँको यति भनेपछि तपाईँलाई त मैले भर्सटाइल भन्न रुचाएँ, किनकि तपाईँले राजेश पाल राई दाईको पनि गाउनुभयो, सुगम पोखरेलको पनि गाउनुभयो, शिव परियार दाईको पनि गाउनुभयो, भनेपछि हामी तपाईँलाई भर्सटाइल भन्न रुचाएँ मैले चाहिँ, किनकि सम्पूर्ण दर्शकले पनि त्यो मूल्याङ्कन गर्नुहुनेछ। प्रायः धेरैले आफ्नो जनरा हुन्छ गीत गाउने, सबैजनाको गीत गाउन सक्ने अवस्था हुँदैन, त तपाईँले चाहिँ सबैको गाउनु हुँदो रहेछ नि।
कोसिस गर्छु होइन, अब म त्यस्तो अब सबै खालको गीतहरू त म अहिले त्यति भन्ने बित्तिकै गाउन सक्दिनँ। त्यो भनेको चाहिँ अब सबै खाले गीत गाउनको लागि चाहिँ अब अलिक बढी नै अभ्यास गर्नु जरुरी छ होइन। तर अब के हुन्छ भनेदेखि आफूले यो गीत मन पराइसकेपछि यो गीत मैले गाउनुपर्छ भन्ने एउटा उद्देश्य हो, धारणा हो। त्यो कारणले गर्दाखेरि त्यही तरिकाले हामी चाहिँ अब प्र्याक्टिस गरिन्छ, त्यसलाई अभ्यास गरिन्छ अनि बिस्तारै बन्ने त हो, त्यसरी नै गरिरहेको छु। त्यही।
त्यही हो नि त। भनेपछि जस्तो अब राजेश पाल राई दाईको, शिव परियार दाईको चाहिँ अलिकति गीतहरू गाउँदाखेरि धेरै तान्नुपर्ने, अलिक हाई स्केलको गीतहरू हुन्छ, भनेपछि यसको लागि प्र्याक्टिसको जरुरी हुन्छ। कसरी प्र्याक्टिस गर्नुहुन्छ अब सङ्गीत क्लास नगए पनि?
अब यसको लागि त धेरै नै हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन।
10 मिनट भइसक्यो।
राजपाल दाई अनि शिव परियार दाई, प्रमोद खरेल दाई, उहाँहरूको गीतहरू गाउनको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। अनि म चाहिँ कसरी प्र्याक्टिस गर्छु भने अब एक हिसाबले म त अब सङ्गीत नसिकेको मान्छे, गीत गाउन चाहिँ अब रुचाउने मान्छे होइन। खाली टाइम हुन्छ, अब दिन प्रतिदिन अब हरेक कामहरू भइरहेको हुन्छ, अब आफ्नो आफ्नै तरिकाले आफ्नो आफ्नै समस्याहरू हुन्छ।
त्यो समस्याहरू सल्भ गर्दै अब त्यो समस्याहरूलाई अलिकति पन्छ्याएर भए पनि अब अलिकति थोरै टाइम निकालेर त्यो टाइममा चाहिँ म एकदमै धेरै रियाज नै गर्छु होइन। अब स्वरहरूलाई अब हुबहु त म भन्न सक्दिनँ होइन।
ए त्यसो गर्नुहुन्छ होइन?
अब राजेश पाल दाईको गीत गाउँछु म, उहाँकै जस्तो स्वरमा गीत गाउन सक्छु। अब प्रमोद खरेल दाईको स्वरमा गीत गाउँछु म, उहाँकै जस्तो स्वरले गीत गाउन सक्छु। अब त्यो त हुँदैन, तर आफूमा हुने एउटा नेचुरल अब होइन, नेचुरल भोइसलाई अब आवाजलाई चाहिँ अलिकति निखारतपनमा ल्याउने कोसिस गर्दैछु।
हुँदैन, कोसिस गर्नुहुन्छ नि।
हजुर
ठिक छ, यो कुरा गरिरहँदाखेरि मैले तपाईँको लिस्टै हेर्न रुचाएँ होइन, किनकि दर्शकलाई चाहिँ तपाईँको प्रतिभा जान्नु जरुरी छ। यहाँ छ हेमन्त राणा दाईको पछिल्लो समय सबैभन्दा चर्चा बटुलेको गीत सुन साइली, त्यो पनि सुन्नु पर्ला अलिकति।
हुन्छ, म त्यति त्यो गीत त त्यति राम्रो लिरिक्स त थाहा छैन होइन, त्यही पनि अलिकति प्र्याक्टिस गर्छु, कोसिस गर्छु। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतले हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you दाइ।
एकदमै राम्रो। भनेपछि तपाईँले सबैजनाको गीत गाउनुभयो होइन, नेपालको लगभग चर्चित गायकहरूको गाउनुभयो होइन, अझै पनि चर्चामा हुनुभयो भने धेरै गायक हुनुहुन्छ, र पनि मेन मेनको गाउनुभयो भनेपछि तपाईँको पर्सनल फेभरेट चाहिँ को हुनुहुन्छ नि?
मेरो सिङ्गरमा होइन पर्सनल एकदमै मैले रुचाएको गायक चाहिँ म एकदम भर्सटाइल गायक राजेश पाल दाइ नै हुनुहुन्छ, उहाँ नै हो मेरो लागि।
सबैभन्दा तपाईँलाई प्रेरणा दिने चाहिँ उहाँ नै हो।
किनभने कसरी म उहाँलाई यो रूपमा लिन्छु भने, मैले गीत गाउन सुरु गर्दा जुन बच्चापनमा गीत गाउन सुरु गर्दाखेरि, गीत गाउन सुरु गर्दाखेरि मैले उहाँकै गीतबाट मैले सुरु गरेँ। किनभने म उहाँलाई एक हिसाबले के भन्छु भने उहाँ चाहिँ मेरो गुरु हो क्या, किनभने उहाँकै गीतदेखि मैले एउटा मलाई गीत गाउने प्रोत्साहन मिलेको थियो होइन। उहाँको गीत सुने पछाडि चाहिँ म पनि गाउँछु होइन, मैले पनि यो क्षेत्रमा नाम कमाउन चाहन्छु भन्ने हिसाबले चाहिँ मैले उहाँकै गीतबाट सुरु गरेको क्या। त्यही भएर म राजेश पाल दाइलाई नै रुचाउँछु।
हुन्छ होइन, तपाईँको मान्नु छ। ठिक छ, एक एकजना हुनुहुन्छ होइन, सबैले प्रेरणा लिने एकजनाबाट हो। ठिक छ, राजेश पाल राई दाईको तपाईँले सुरुमै एकदमै मिठो गीत सुनाउनु भएको छ। म त्यही कुरालाई अलिकति मेट्नको लागि अर्को एउटा गीत तपाईँलाई गाउन लाउँछु। तपाईँको लिस्ट हेर्दाखेरि चाहिँ यहाँ आँसु झर्न दिन्न भन्ने गीत चाहिँ पछिल्लो समय एकदमै चर्चामा रहेको पनि गीत हो होइन, एकदमै राम्रो पनि गीत छ, त्यो सुन्नु पर्ला।
हुन्छ, यो चाहिँ चलचित्र गीत होइन, अब नाइ नभन्नु ल फोमा रहेको गीत हो। यसमा राजेश पाल दाईको आवाज छ र म यो कोसिस गर्नेछु। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला। Thank you दाइ।
ठिक छ, करिब करिब हामी अन्त्यतिर पनि छौँ। तपाईँले धेरै गीत, करिब 10वटा गीतै सुनाउनु भयो होला होइन, एकदमै राम्रो राम्रो गीत धेरै राजेश पाल राई दाईको गाउनुभयो र एकदमै राम्रो पनि गाउनुभयो। करिब अन्त्यतिर छौँ। अब अन्तिममा चाहिँ यस्तो खालको गीत गाइदिनु पर्यो तपाईँले, जसले चाहिँ लाइक कमेन्टको वर्षा होस्, सेयरको वर्षा होस् होइन त। अन्तिममा एउटा नमाग मसँग भन्ने तपाईँले लिस्टमा पनि दिनुभएको छ, त्यही गीत सुनाइदिनु पर्यो।
हुन्छ, नमाग मसँग सहारा नमाग, एकदमै मिठो गीत राजेश पाल दाईको, म यो गीत गाउन चाहन्छु।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। धन्यवाद।
एकदमै मिठो गीत, एकदमै पुरानो गीत, तर एकदमै रुचाइएको गीत होइन। अन्त्यमा तपाईँले एकदमै मिठो गीत गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको आउँदा दिनहरूको लागि पनि यो शुभकामना पनि छ। अन्तिममा ओरिजिनल खबर हेरेर बस्नुहुने, स्वदेशदेखि विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो originalkhabar.comलाई हेरेर हजुरहरूले प्रतिक्रिया दिनुहोला होइन। आजको भिडियोमा कस्तो हाम्रो कस्तो सिचुएसन भयो होइन, मैले गर्न खोजेको यो कामहरूमा मेरो गल्ती कमी कमजोरीहरू धेरै हुनसक्छ। यसको लागि यसको जज हजुरहरू नै हो, किनभने हजुरहरूले नै हेरेर यसको प्रतिक्रिया दिनुहुनेछ। र अन्तिममा म के भन्न चाहन्छु भने originalkhabar.com हेरिसके पछाडि चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।